जनताले हिजोदेखि उठाइरहेका कुराहरू हुन् र कसैले लिडरसिप गरेको थिएन। यो भयो, एउटा एक खालको मुभमेन्ट भयो। हुन त सेकेन्ड डे जे भयो त्यो हुनु हुँदैन थियो। र अब हामी शान्तिसहितको समृद्ध भनेर भन्दैछौँ। वास्तवमा यो देश हामीले बनाउने हो भनेर हामी भन्दैछौँ। हिजो यो विदेशीले आएर कसैले बनाइदिँदैन यो देशलाई, तपाईँ हामीले नै बनाउने हो। र तपाईँ हामीले बनाउँदै गर्दाखेरि हामी काहीँ न काहीँ कुनै न कुनै हिसाबले हामी सुरक्षित पनि हुनुपर्छ, किनभने यति ठुलो इन्भेस्टमेन्ट अहिले कुरा उठ्यो, जस्तो 63मा भयो, 72मा भयो, अहिले भयो, प्रत्येक 10-10 वर्षमा काहीँ न काहीँबाट कुनै न कुनै खालको उद्योगीलाई आक्रमण हुन्छ अथवा व्यापारीप्रति लक्षित भएर आक्रमण हुन्छ भने वास्तवमा त्यसले काहीँ न काहीँ मनोबल अलिकति घटाउँदै जान्छ। आजका दिनहरूमा पनि थुप्रै, आज पनि एउटा न्युज देखाएको थिएँ, कति ठाउँमा हाम्रो क्षेत्रमा त हेरौँ, पछि यो जेनजेको पछि त झन् कति फ्री सेयरका कुरा आए, आन्दोलनका कुरा आए, अहिले पनि बन्दका कुरा भइरहेका छन्, सेक्युरिटीको कुराहरू गरिरहेको छ हामीले। र अब हामी यसरी सधैँ देशलाई अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामी निजी क्षेत्रको पनि दायित्व हुन्छ। अहिले इलेक्सनको कुरा गर्दैछ, शान्तिपूर्ण इलेक्सन हुनुपर्छ भनेर हामी भन्दैछौँ। काम कुनै न कुनै हिसाबले यो पोलिटिकल मुभमेन्टलाई एउटा पिसफुल तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी पनि साथ छौँ भनेर हामीले भन्न खोजेका छौँ। त्यो सँगसँगै अब हामी अगाडि बढ्छौँ, बढ्दै गर्दा काहीँ न काहीँ सरकारले अब सरकार छ भन्ने खालको वातावरण चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय ठाउँमा अघि पनि कुरा उठ्यो, त्यो हिसाबको नेपालमा शान्ति सुरक्षा गर्ने जस्तो अब पुलिसको प्रशासनको पनि त्यो लेभलको मनोबल बढिसकेका छैन कि भन्ने खालको छ। र हामीले जनताको हिसाबले र निजी क्षेत्रको हिसाबले पनि हामीले पनि काहीँ न काहीँ हाम्रो पनि योगदान हुनुपर्छ भन्ने नै हिसाब हो मेजर कुरा। र अर्को कुरा, यति ठुलो इन्भेस्टमेन्ट गर्दैछौँ हामी, देशलाई साँच्चै नै समृद्धिको हिसाबमा हामी पुर्याउन सक्छौँ है भनेर हामी भन्दैछौँ, सरकारलाई हामी भन्दैछौँ। अहिलेको हिसाबले त मैले धेरै पटक भने, धेरै पटक यो सरकारहरू परिवर्तन हुँदो रहेछ, किनभने अहिलेको अब पछिल्लो दिनमा हेर्दा पनि सरकारहरू परिवर्तन हुँदो रहेछ। तर कम्तीमा एउटा नीति त स्थिर नीति हुनुपर्छ, कम्तीमा काम गर्ने वातावरण हुनुपर्छ र प्रत्येक 6-6 महिना प्रत्येक वर्षैपछि यो नीतिहरू चेन्ज हुँदै गयो भने हामी काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि आउन थालेको छ। विदेशी होइन, हामी स्वदेशीले सरकारले नीति बनाइदियोस्, सुरक्षाको ग्यारेन्टी गरिदियोस्, हामी केही न केही काम गर्न सक्छौँ। जे भयो यो स्टेजमा पुग्यो, पछाडि हेर्ने भन्दा पनि अब अगाडि बढौँ।